हिमालयन क्रिश्चियन अर्गनाइजेसन दार्जिलिङले गुड फ्राइडे तथा इस्टरको अवसरमा शनिबार बृहत र्यालीको आयोजना गरेको छ। दार्जिलिङ बजार तथा वरिपरिका इसाईहरूको उपस्थितिमा आयोजना गरिएको र्याली चौरस्ताबाट सुरु भई बजारको विभिन्न गल्लीहरू हुँदै गीताङ्गे डाँडामा पुगी समापन गरिएको थियो। यसका साथै कार्यक्रममा गुड फ्राइडे तथा इस्टरको महत्वहरू बारेमा उपस्थित सबैलाई जानकारी गरायो भने संस्थाले मुख्यतः वार्षिक रूपमा क्रिसमस तथा गुड फ्राइडे सँगै विभिन्न उद्देश्यमूलक कार्यक्रमहरू गरिँदै आएको संस्थाको सचिव पास्टर जोन विश्वास तामाङले गराए। याद रहोस्, हिमालयन क्रिश्चियन अर्गनाइजेसन इसाई समुदायहरूलाई लिएर दार्जिलिङ पहाडमा सञ्चालित संस्था हो भने संस्थाले इसाईसँगै सम्पूर्ण समुदायलाई लिएर विभिन्न उद्देश्यमूलक काम गर्दै आएको छ।
जय मसीह, नमस्ते। म पास्टर मोजेस मङ्ग्राती, हिमालयन क्रिस्चियन एसोसिएसनको प्रेसिडेन्ट, अनि यहाँ पास्टर जन विश्वास हुनुहुन्छ, उहाँ हिमालयन क्रिस्चियन एसोसिएसनको जेनरल सेक्रेटरी। र आज हामी यो इस्टर गुड फ्राइडेको उपलक्ष्यमा हामी दार्जिलिङमा भएको अनि वरिपरिका कमान बस्तीमा भएको समस्त मण्डलीहरू मिलेर आज यहाँ यो गुड फ्राइडे इस्टरको र्याली हामीले गरिरहेका छौँ। र यो र्याली चाहिँ चौरस्ताबाट सुरु भएर आइएनएक्स हुँदै के अरे तल रेड रोज हुँदै जज बजार हुँदै हामी तल गीताङ्गे डाँडामा त्यहाँ समाप्त हुन्छ। अनि गीताङ्गे डाँडामा चाहिँ हाम्रो सानो त्यहाँनिर एउटा सभा हुन्छ अनि त्यहाँनिर चाहिँ हामी भजनहरू गर्नेछौँ, गीतहरू हुनेछ, प्रार्थना हुनेछ अनि प्रवचन हुनेछ। सो आजको कार्यक्रम हामी त्यसरी सुरु गर्नेछौँ अनि तल गीताङ्गे डाँडामा अन्त हुनेछ। हजुर, यो कार्यक्रम हामी वर्षमा दुईवटा कार्यक्रम हामीले गर्ने गर्छौँ यो एसोसिएसनको मार्फत। एउटा चाहिँ हो क्रिसमसको अनि अर्को चाहिँ यो गुड फ्राइडे इस्टरको। अनि प्रत्येक वर्ष नै हामीले यो कार्यक्रमहरूलाई गरिराखेका छौँ।
कस्तो प्रकारले शुभकामना दिनुहुन्छ गुड फ्राइडे साथै इस्टरको सम्पूर्ण क्रिस्चियन समुदायलाई?
यो गुड फ्राइडे इस्टर यो जो एउटा महोत्सव छ, फेस्टिभल, यो चाहिँ क्रिस्चियनहरूको लागि मात्र होइन, यो चाहिँ समस्त मानव जातिको लागि हो। किनभने प्रभु येशू ख्रिस्ट समस्त मानिसहरूको लागि यस पृथ्वीमा आउनुभयो अनि उहाँ मर्नुभयो सबैको लागि। अनि हामी परमेश्वरको प्रेम र शान्ति हामी एका दुस्रालाई हामी बाँड्न चाहन्छौँ। येशू ख्रिस्ट शान्ति प्रेम लिएर आउनुभयो। अनि आज यो र्यालीको उपलक्ष्य उद्देश्य पनि यही हो कि प्रार्थना शान्तिको लागि, प्रेम एकताको लागि प्रार्थना गर्ने अनि समस्त मण्डली परिवार साथै साथ हाम्रो जाति, हाम्रो मानिसहरूलाई प्रभु येशू ख्रिस्टको प्रेम र शान्तिको हामी कामना गर्न चाहन्छौँ।
कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र तपाईँहरू जतिजना टाढा नजिकबाट आउनुभएको छ, अब यहाँ आएर लाइन बसिदिनुहोस्। जब हामी यहाँनिर भोलिन्टियरहरूले लाइनमा परिणत गर्नुहोस्। आज हाम्रो निम्ति संसारमा आउनुभयो, दुःख भोग्नुभयो, कलवरी क्रुसको वेदनामा उहाँ जानुभयो, दफनिनुभयो र बाइबलले भन्छ उहाँलाई मृत्युले रोक्न सकेन, उहाँलाई होला। त्यहाँनिर अगाडि सबैभन्दा अगाडि रेस्टुरेन्ट जान्छ, त्यो पछाडि तपाईँहरू पछाडि जाँदै गर्नुहोला। म पास्टर हाम्रो मोजेसलाई, पास्टर मोजेस।
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका। रमाउँदै जाऊ, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। सबैले आजको दिन, आजको दिन उनले सृजेका।
परमेश्वर पिता, विशेष गरी जति पनि यो पहाड अनि तराई क्षेत्रमा छरिएर बसेको सम्पूर्ण तपाईँको विश्वासी जनहरूप्रति तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद दिँदै, आज तपाईँले हाम्रो लागि दिनुभएको जीवनदान अनि तपाईँले दिनुभएको आफ्नो प्राण आहुतिको सम्झना गर्दै आज हामी गुड फ्राइडे र्याली आज हामीले सम्पन्न गरिरहेका छौँ। जति पनि अब पहाडी क्षेत्रमा बसेका तपाईँको प्रियजनहरू छ, उहाँहरूसँग मिलेर आजको यस र्यालीमा आज सहभागी बनिरहेका छौँ। प्रभु धन्यवाद छ। पहाड कन्दरा, कमान बस्ती, सहर बजार जति पनि क्षेत्रबाट तपाईँको छोराछोरी आएका छन् र आउँदैछन्, बाटोघाटामा छन्, सबै तपाईँ हातमा समर्पण गर्दछौँ। समयलाई ध्यानमा राख्दै अब हामी सम्पूर्ण र्यालीलाई सुरु गरिरहेका छौँ। उपहार तपाईँको पुत्र येशू मसीहको नाउँमा।
हामी त्यही बस्नेछौँ एकछिन। हामी अब यो रेली विषयमा कसरी के कस्तो प्रकारले गर्ने भन्ने कुरामा त्यही कुरा राख्नको निम्ति म यसरी पास्टर प्रशान्त थापाज्यूलाई यहाँ बोलाइरहेको छु। उहाँले।
र विशेष गरी आजको यो जुन चाहिँ हाम्रो प्रार्थनाको र्याली छ, यो दार्जिलिङको शान्तिको लागि अनि येशू ख्रीष्टको मृत्युको सम्झनामा हामीले यो आयोजन गरेको हो। र विशेष गरी जतिजना हाम्रो चारजना प्रमुख भोलिन्टियर चिफ हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनुहोस् त, हाम्रो सर लगायत चारजना जो प्रमुख भोलिन्टियर चिफ हुनुहुन्छ।
जय मसीह, साथै नमस्कार। म पास्टर जोन विश्वास तामाङ, हिमालयन क्रिस्चियन एसोसिएसनको जेनरल सेक्रेटरी। विशेष हाम्रो एसोसिएसनको विषयमा अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। हामी वर्षमा दुईवटा यो इभेन्टलाई हामी भव्य रूपमा मनाउँछौँ। एउटा त्यो हो गुड फ्राइडे अनि अर्को त्यो हो क्रिसमस। तर साथसाथै हाम्रो एसोसिएसनको एक्टिभिटिजहरूलाई हामी के कस्तो छ भने हामी सोसियलतिर पनि हामी एकदमै एक्टिभली काम गर्छौँ। विगतको महामारी जुन कोभिडको समयदेखि लिएर त्यति बेला पनि हामीले धेरै कामहरू गर्न सक्यौँ। अनि साथसाथै कतिवटा त्यस्तै पहिरो पीडितहरूको ठाउँहरूमा हामीले गएर कामहरू गर्न सक्यौँ। जहाँ जहाँ पनि खाँचो पर्छ, जब जब पनि हाम्रो मानिसहरूलाई अनि हाम्रो ठाउँमा कुनै पनि आपतकालीन त्यस्तो अवस्थाहरू आउँदाखेरि हाम्रो एसोसिएसनले त्यति बेला एक्टिभली काम गरिरहेको छ। अनि हामी आउँदो दिनहरूमा पनि अझै यो कुरोहरू गर्दै जानेछौँ र हामी आशा गर्छौँ दार्जिलिङमा भएको जति पनि जनताहरू छ उहाँहरूको हामीलाई सपोर्ट निश्चय नै हुन्छ हाम्रो यो कुरोहरूमा। र आजको यो दिनमा पनि जसै हामी यो गुड फ्राइडेलाई सेलिब्रेट गरिरहेका छौँ, हामी आशा गर्छौँ हाम्रो र्याली यहाँबाट सुरु हुन्छ। र्याली हुँदै गर्दाखेरि निश्चय नै अहिले सिजनको टाइम हो, धेरै अप्ठ्यारो हुन्छ है, मान्छेहरू बजारतिर भिडभाड हुन्छ, विशेष हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि अलिकति अप्ठ्यारै पर्छ। र पनि हामी तपाईँलाई दुई हात जोडेर हामी तपाईँलाई विशेष गरी अघिबाटै क्षमा चाहन्छौँ अनि यो इभेन्टमा तपाईँले हामीलाई कोअपरेट गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने हामी ठुलो आशा गर्छौँ।
हेरेको थिएँ, कहाँ गएछ गएछ। ठिकै छ।
अफ जिजस क्राइस्ट हामी आजको दिन सुरु गर्न लागिराखेका छौँ। बाइबलले यसरी भन्छ, यूहन्ना 3:16 ले यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस्। असल दिन अनि खुसीको सन्देश, अनन्त जीवनको आशा, पापको उद्धार गर्न आउने येशूको बलिदानलाई गुड फ्राइडे अथवा शुभ शुक्रबारको दिन भनिने गरिन्छ। यही शुभ खबरलाई अघि बढाउँदै टाढा नजिकबाट आउनुभएका हाम्रो सम्पूर्ण अगुवाजन र विश्वासी र मण्डली हरेकलाई ख्रीष्ट येशूको नाममा स्वागत गर्दै यो आजको सेवा म पास्टर रतनद्वारा सुरु गर्न गइराखेको छु। र्यालीमा सहभागी भएका सम्पूर्ण अगुवाजन, विश्वासी र हाम्रा सम्पूर्ण मण्डलीहरूलाई हिमालयन क्रिस्चियन एसोसिएसनको तर्फबाट।
गर्नुहोस्। आज सुन्ने प्रत्येकलाई पनि प्रभु आशिषित गर्नुहोस्। अनि यहाँनिर जति पनि प्रभु सुरुदेखि अन्तसम्म अगुवाई गर्नुहुने पास्टर रोदन, साथसाथै विभिन्न कुराहरू कार्यहरू लिएर आउनु भन्नमा आजको दिन सहयोग गर्नुहोस्। हाम्रो स्तुति प्रशंसाहरू तपाईँलाई ग्रहणयोग्य होस्।